नमस्कार, राजनीति र विकास कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामी नेपालमा विद्युतीय बसको आवश्यकता किन र पेट्रोलियम पदार्थको विकल्पको रूपमा हामीले सवारी साधनलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारले ल्याएको विद्युतीय बस थन्किरहेको अवस्थामा नेपालमा निजी क्षेत्रबाट भने विद्युतीय बस चलिरहेको छ। यसको गतिलो उदाहरण हो सुन्दर यातायात। आज हामी यसै विषयवस्तुमा केन्द्रित भएर सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापा र पानीबाट पनि हामीले सवारी साधन चलाउन सक्छौँ भनेर प्रयोग गरेर सफलता हासिल गर्नुभएका युवा विद्यार्थी मेकानिकल इन्जिनियर शिशिर जीसीसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई राजनीति विकास कार्यक्रममा स्वागत छ।
नमस्कार।
सुरुमा सुन्दर सर, भेषबहादुर सरसँग कुरा गर्न चाहे। पछिल्लो समय विद्युतीय गाडीको सञ्चालनको अवस्था चाहिँ कस्तो रहेको छ?
अब विद्युतीय सवारी साधन यस्तो पनि भयो, हाम्रो देशको माग पनि भयो, विश्वव्यापी रूपमा एउटा विद्युतीय सवारी साधनको माग पनि बढ्दै गइरहेको अवस्था र हामी जस्तो जलस्रोतको दोस्रो, संसारको दोस्रो राष्ट्र, त्यहाँमाथि हामीभित्र पनि यति छ कि हामीले उत्पादन गरेको जलस्रोतको विद्युतहरू तापेर मात्र सकाइरहेका छौँ, त्योभन्दा हामीले कुनै पनि सदुपयोग गर्न सकिएन क्या। अब त्यसको सदुपयोग गर्ने भनेको विद्युतीय सवारी साधनै हो र विद्युतीय सामग्रीहरूले मात्र त्यो सदुपयोग गर्न सक्छ। अहिले पनि आजको अवस्थामा पनि विद्युतीय सवारी साधन भन्दा पनि अलिकति पर उठेर हेर्नु पर्दा चाहिँ कस्तो अवस्था भइरहेछ भने हामीले दैनिक जसो विदेशिन्छ, हाम्रो डिजल र पेट्रोलमा पैसाहरू विदेशी रहेको अवस्था छ, त्यसलाई आफ्नै देशमा उत्पादित हाइड्रो तथा आफ्नै देशमा उत्पादित विद्युतबाट सञ्चालित गर्ने विद्युतीय सवारी साधन किन सञ्चालन गर्न सकिँदैन भनेर हामीले पनि एउटा नयाँ टिम बनाएर अगाडि बढियो।
हजुर।
फलस्वरूप एक वर्षको अन्तरालमै हामीले चाइनाको बिएके कम्पनीसित एउटा व्यावसायिक एग्रिमेन्ट गरेर, जहाँ बिएके कम्पनी भनेको संसारको दोस्रो ब्याट्री उत्पादन कम्पनी पनि हो र ऊ कम्पनीसित हामीले एउटा साझेदारी अभियान लगाएर होइन नेपालमै विद्युतीय सवारी साधन चलाउन भन्ने एउटा अवधारणा लिएपछि अहिले हामीले विद्युतीय सवारी साधन चलाएका छौँ।
हजुर हजुर, कन्सेप्ट चाहिँ यहाँहरूले कहाँबाट ल्याउनु भयो कि नेपालमा पनि हामीले विद्युतीय माध्यमबाट सवारी साधन चलाउँछौँ भनेर यो कति वर्षको ड्युरेसनमा यहाँहरूले स्टार्ट गर्नुभयो?
यो हाम्रो एकै वर्षभित्र भएको हो सबै कुरो। एक वर्षभित्र हाम्रो केही साथीहरू विदेश यात्रा रहनु भएको थियो, म पनि त्यो बिचमा विदेशमै यात्रा गरेको थिएँ। त्यही क्रममा के भने विदेशमा चाहिँ विद्युतीय सवारी साधन सहज रूपमा चल्ने, हाम्रो देशमा चाहिँ किन नचल्ने भन्ने एउटा हामीमा पनि त्यो रहिरह्यो। अनि हामी त्यो भएर नेपाल आइसकेपछि सम्माननीय प्रधानमन्त्री ज्यूबाट विद्युतीय सवारी साधनमा लाग्नुपर्छ है, विद्युतीय सवारी साधन हाम्रो देशको माग हो भन्ने कुराहरू उहाँहरूले पनि बोलिरहनु भएको अवस्था। अनि त्यही बिचमा चाहिँ नेपाल सरकारले 75-76 को नीति तथा कार्यक्रममा पनि विद्युतीय सवारी साधन भनेर आइसकेपछि हामीले पनि त्यही माध्यममा बिस्तारै बिस्तारै अध्ययन गरिरहेको र सरकारले पनि त्यही ट्र्याकमा आइसकेपछि होइन विद्युतीय सवारी साधन सकिँदो रहेछ है भनेर एउटा अवधारणा गरिसकेपछि अनि हामीले एक वर्षको अन्तरालमा हामीले जर्मन, हाम्रो केही जर्मनमा रहेका हाम्रै सञ्चालक समितिका साथीहरू, त्यसपछि गएर क्यानाडामा रहेको सञ्चालक समितिका र हामीले विभिन्न देशको एउटा अवलोकन गरिसकेपछि होइन हामी सक्छौँ है भन्ने एउटा आफूभित्र पनि आत्मबल पुगिसकेपछि अब हाम्रोसित रहेको विद्युतीय इन्जिनियरहरू जहाँ हामीले इन्जिनियरिङ कलेजबाट ल्यायौँ, केही विदेशबाट अध्ययन गरेकाहरूसित एउटा टिम बनाएर अब चाहिँ हामी विद्युतीय सवारी साधन नेपालमा सक्छौँ भन्ने भयो। त्यो सक्छौँ भन्ने अवधारणा आउँदा आउँदा हाम्रो फेरि दुईवटा किसिमको हुँदो रहेछ। विदेशमा चलिसकेको विद्युतीय सवारी साधन नेपालमा चलाउन सकिन्न, किन भन्दा त्यहाँ खुला मार्ग हुन्छ, त्यति जाम हुँदैन, स्टेसन पनि भन्ने हो भने 1 किलोमिटर यता स्टेसन हुँदैन एउटा। हाम्रो त मौका पऱ्यो भने 100 मिटर बराबर दुईवटा स्टेसन हुन्छ, हाम्रो जाम पनि कन्टिन्यू अरूको भन्दा बढी हुन्छ। अनि यसलाई पनि अब ब्याट्रीले के गर्ने भन्ने भइसकेपछि हाम्रो इन्जिनियरहरूले के भने त्योभन्दा राम्रो त गाडी नै नेपाली डिजाइनमा गर्न पनि सकिन्छ त हामीले भन्ने कुरो भइसकेपछि अनि हामीले तत्काल एलडी मोटर, जहाँ एलडी मोटरसित कुरा गर्दा एलडी मोटरले के भन्यो भने नेपाली डिजाइनमा बनाउने हो भने तिमीहरूको प्राविधिकै चाइना पठाउनुपर्छ भन्ने भयो।
हजुर। हजुर।
अनि हाम्रो अहिले पनि हाम्रो 4जना टोली वहीँ लेसनमा हुनुहुन्छ, हाम्रो उहाँको इन्जिनियर टोली र हाम्रो इन्जिनियर टोलीले नेपालको डिजाइन गरेर गाडी उत्पादन गर्ने भन्ने सम्झौता भयो। त्यो गाडी चाहिँ कन्फर्म चल्छ भन्ने भइसकेपछि ल है अब हामीलाई यति भयो भने एउटा सकिन्छ भन्यो। अनि त्यही बिचमा हामीले जर्मनको पनि केही प्राविधिकसित एउटा के हो त विद्युतीय सवारी, किन जर्मन पनि जलस्रोतको लागि पहिलो राष्ट्र हो।
यहाँहरूले जस्तो बाहिर देशसँग समन्वय गरिरहँदाखेरि यहाँहरूले आफ्नै नेपाल सरकारसँग चाहिँ हामीले पनि विद्युतीय बस खरिद गर्दैछौँ है भन्ने कुराहरू चाहिँ समन्वय गर्नुभयो कि भएन?
होइन, हामीले सामान्य भनेर यस्तो भयो। अब हामी भनेको विशुद्ध निजी स्तरबाट सञ्चालित हो। अब निजी स्तरले जति घचघचाए पनि, मिडिया मार्फत जति घचघचाए पनि सरकारले सुन्ने पक्ष र हाम्रो सरकारले तत्काल नयाँ कुरा आयो, मैले नयाँ कुरा अनुसार जान्छु है भनेर कहिले सोध्दैनन् तिनीहरूले।
हजुर।
सरकारका केही उच्च पदस्थ अधिकारीले सोचे। अब म अहिले त के भन्छु भने विभिन्न कुराहरू होलान्, अहिले यतिसम्मको अगाडि बढाउने काममा र विद्युतीय सवारी साधन हामीले ल्याएर पनि त हामीले पनि त केही महिना त स्टक गर्नु पऱ्यो नि त गाडी। हाम्रै प्राविधिकले बनाएको गाडी पनि हामीले ल्याएर पाएनौँ। त्यो बेला मलाई रुट पर्मिट दिनेमा किचकिच भयो, यातायातले नम्बर प्लेट हालिदिने कुरामा किचकिच गर्यो, हामीलाई विभिन्न समस्या हुँदा हुँदै पनि हामीले यो बिचमा कसरी अगाडि जान सकिन्छ भनिसकेपछि एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा राखियो।
हजुर।
राख्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले यति अग्रसरता लिनुभयो र उहाँ र मुख्य सचिवज्यूले हामीले राखेको 5 मिनटभित्र उहाँले के भन्नुभयो भने ल तपाईँहरू साँझ हामी प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा भेट्न आउनुहोस्, म समय उपलब्ध गराउँछु भन्ने भयो। अनि उहाँलाई गएर हामीले सबै विद्युतीय सवारी साधनको विषयमा भनिसकेपछि किन रोकियो त भन्दा खै हजुरहरूको नीति तथा कार्यक्रममा छ, सबै हजुरहरूले ल्याउने भनेको भनेपछि उहाँले तुरन्त कार्यान्वयनतर्फ अगाडि बढिदिनु विद्युतीय सवारी साधनलाई होइन। सरकारलाई थाहा भने पनि नभने पनि सरकारी पक्षबाट रोक्न एउटा ठुलो जथा रोक्ने पक्षमा लाग्नु भएको थियो।
हजुर।
त्यसलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र मुख्य सचिवज्यूले चिर दिनाले यो अहिले चाहिँ हामीले विद्युतीय सवारी साधन सहज रूपमा सञ्चालन गर्न एउटा बाटो चाहिँ खुलेको हो।
पक्कै पनि जस्तो सरकारले गर्न नसकेको काम यहाँहरू निजी क्षेत्रबाट गरिराख्नु भएको छ, पक्कै पनि यो हाम्रो लागि खुसीको कुरा नै हो। शुभकामना छ यहाँलाई। दर्शकवृन्द, हामीसँग अर्का एकजना अतिथि पनि हुनुहुन्छ। उहाँले पछिल्लो समय पानीबाट पनि विद्युतीय सवारी साधन चल्छ भनेर एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। जीसीजी, पक्कै पनि सुन्दा पनि अचम्म लाग्न सक्छ पानीबाट सवारी साधन चल्छ भनेर।
नमस्ते। हजुर।
नेपालमा चाहिँ अब पेट्रोलियम पदार्थलाई विस्थापित गर्नको लागि विद्युतीय आइरहेको अवस्थामा यहाँले पानीबाट सवारी साधन कसरी चलाउनु भयो, कसरी सम्भव भयो होइन, बुझिने गरी भनिदिनुहोस्, कसरी सम्भव भयो यो कुरा।
हजुरको यो पानी भनेर पानी लिक्विड फर्ममा चाहिँ युज गर्ने होइन होइन, पानीदेखि निक्लिने ग्यासलाई चाहिँ युज गरेर अनि इन्जिनमा पठाएर चाहिँ त्यसरी कम्बसन हुने हो होइन। अनि हजुरको पानी भनेको चाहिँ हाइड्रोजन र अक्सिजनको चाहिँ कम्बिनेसन H2O हो होइन। त्यही H2Oलाई हामीले ब्रेक गरेर र चाहिँ हाइड्रोजन चाहिँ हामीले इन्जिनभित्र पठाएर अक्सिजन चाहिँ हामीले गाडीको कम्पार्टमेन्टमा पठाउने गर्छौँ होइन। अनि हाइड्रोजन भनेको it can be as a fuel भनेर चाहिँ नासादेखि नै प्रुभ भइसकेको टेक्नोलोजी हो होइन। अनि यो वाटर फ्युल कार र इलेक्ट्रिक कार भनेको चाहिँ अबको फ्युचर हो। अनि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपालले चाहिँ वार्षिक 2 खर्ब 43 अर्ब रुपियाँको चाहिँ पेट्रोलियम प्रोडक्ट्सहरू इम्पोर्ट गरिरहेको छ। त्यसमा त्यो भनेको चाहिँ सिधै देशको ढुकुटी बाहिर जानु हो, देशको इकोनोमी चाहिँ बाहिर जानु हो। हामीले चाहिँ केही गरी त्यसलाई रोकेर हाम्रो देशको इकोनोमी देशमै राख्यौँ भने त हामीले त्यो पैसाको त धेरै कुरामा डेभलपमेन्ट गर्न सक्छौँ नि होइन। अनि नेक्स्ट कुरा भनेको चाहिँ पल्युसनको कुरा, जुन यो गाडीहरूले चाहिँ कार्बन मोनोक्साइड र हाइड्रोकार्बन जस्तो हार्मफुल ग्यासहरू रिलिज गरेर हाम्रो वातावरणलाई एकदमै पल्युटेड गरिरहेको छ, त्यसको मात्रा चाहिँ 70%भन्दा धेरैले चाहिँ घटाइदिने, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको वातावरण पनि स्वच्छ भयो, नेपालको इकोनोमी पनि नेपालमै रह्यो अनि सबैलाई चाहिँ फाइदा हुने एउटा कुरा भएको भएर चाहिँ अनि यो खासमा इनिसिएट गरेको हो।
सो कन्सेप्ट कहाँबाट ल्याउनु भयो, जस्तो हाइड्रोजन र अक्सिजन छुट्याउने कुराहरू यहाँबाट कसरी चाहिँ गर्नुभयो त? यहाँहरू त विद्यार्थी नै हुनुहुन्छ।
हजुर, म चाहिँ भूकम्पको बेलामा चाहिँ अनि नेपाल चाहिँ हेल्प गर्न भनेर चाहिँ बेङ्गलोरदेखि म चाहिँ हेल्प नेपाल बेङ्गलोर भन्ने संस्थाको चाहिँ प्रेसिडेन्ट थिएँ।
ओके।
अनि त्यति बेला आउँदाखेरि चाहिँ हामीले यहाँ नेपालमा आएर सहयोग गऱ्यौँ। त्यस पछाडि चाहिँ नि नेपालमा चाहिँ नाकाबन्दी लाग्यो 3 महिनाको होइन। अनि त्यो दुःखमय अवस्था, अब भूकम्पको पीडा त छँदैछ, त्यसमाथि फेरि नाकाबन्दीको पनि एउटा चोट थपिँदाखेरि चाहिँ मेरो मनमा चाहिँ एज अ मेकानिकल नेपालको लागि अब केही नयाँ अल्टरनेटिभ सोर्सेसहरू पत्ता लगाएर देशको लागि केही योगदान दिन सकियो भने धेरै राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ ममा पलाएपछि चाहिँ अनि म त्यो रिसर्चमा लागिरहेँ। अनि यो कुरा चाहिँ खासमा मेनली चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 1973मा चाहिँ स्ट्यानली मियर भन्ने एकजना साइन्टिस्ट, बाहिरको साइन्टिस्टले चाहिँ उहाँले चाहिँ यस्तै कुरा इन्भेन्ट गर्नुभएको थियो अनि पानीदेखि नै चलाउनु भएको थियो। अनि मलाई अनि त्यो स्ट्राइक भयो त्यो कुरा, मेरो रिसर्चमा चाहिँ त्यो कुरा आए पछाडि चाहिँ अनि अब कसरी भनेर हेर्दाखेरि चाहिँ Hydrogen can be use as a fuel भन्ने कुरा चाहिँ थाहा भइसके पछाडि अनि त्यही कुरालाई फलो गर्दै गर्दै चाहिँ अहिलेसम्म आइपुग्यो।
अहिलेसम्म प्रयोग चाहिँ के केमा गर्नुभएको छ?
अहिलेसम्म चाहिँ 41वटा गाडीमा इन्स्टल भइसकेको छ। अनि एकदमै सबैको रिजल्ट एकदमै राम्रो छ। अनि यसले चाहिँ 25 to 30% चाहिँ एभरेजमा हेर्दाखेरि चाहिँ 25 to 30% चाहिँ इन्क्रिज भइरहेको छ माइलेज चाहिँ।
जीसीजी, म यहाँको कुराकानीलाई पुनः निरन्तरता दिनेछु। सर, यहाँले जस्तो निजी क्षेत्रबाट विद्युतीय बस भित्राइरहँदाखेरि यहाँले अवरोधका कुराहरू पनि गर्नुभएको थियो, निकै समस्याको बावजुद पनि हामीले ल्यायौँ भन्नुभएको थियो। के कस्ताहरू अवरोध कस्ता कस्ता के केबाट आए यहाँलाई?
अवरोध त अब तपाईँ यो आजभन्दा हामीले 6 महिना अगाडि पनि यही स्टुडियोमा र नेपालका सम्पूर्ण मिडियाहरूलाई घचघचाएको स्वरूप नै भन्नुपर्छ।
हजुर।
नेपालमा विद्युतीय बस चल्न सकेको हो। एउटा विद्युतीय बस चलाउनको लागि सरकारी पक्षबाट, तत्कालीन सरकारी पक्षबाट पनि त्यति हामीले सहज भूमिका पाएका होइनौँ, जहाँ पनि हामी रोकिने परिस्थितिमै पुगिरहेका थियौँ। त्यो पाउँदा पाउँदा पनि अब दुःखद भन्नुपर्छ, यातायात व्यवस्था विभागले पनि हामीलाई त्यति बेला सहजीकरण गरिदिएको होइन।
हजुर।
कसरी रोक्न सकिन्छ विद्युतीय बस भनेर यातायात व्यवस्था विभाग आफै लाग्थ्यो र हामीले त्यति हुँदा पनि यातायात व्यवस्था विभागलाई होइन विद्युतीय बस चलाउनुपर्छ, तपाईँहरूले अहिले चल्नु पर्नु होला, तर तपाईँहरूको छोराछोरीले पनि त विद्युतीय सवारी साधनमा यात्रा गर्नुपर्छ है भनेर तत्कालीन डिजी साहबलाई मैले त्यो कुरा पनि भनेको थिएँ।
अह।
अनि भन्दा उहाँ तत्कालीन डिजी साहबले के भन्नुहुन्थ्यो भने होइन यो माथिको छ अहिले हामीले नगरौँ अहिले चाहिँ भने त्यस्ता त्यस्ता हुन्छ नि, र कुनै एनर्जी लिएर अगाडि बढिरहेको मान्छेहरूलाई पनि एनर्जी घटाइदिने काम चाहिँ तत्कालीन सरकार पक्षबाट पनि भयो, जहाँ यातायात व्यवस्था विभागका बाट पनि भयो।
अह। अह।
त त्यही यातायात व्यवस्था विभागभित्र पनि केही कर्मचारीहरू चाहिँ यस्ता थिए कि होइन विद्युतीय बस चलाउनुपर्छ कि देशको माग भयो, संसारव्यापी रूपमा माग छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा हुनुहुन्थ्यो। त्यो टिम चाहिँ अलिक तल पर्दा रहेछन्, जो रोक्ने भन्ने टिम चाहिँ शक्तिशाली भएर निक्लेपछि त्यही बिचमा हाम्रो सङ्घर्ष भयो। त्यसपछि हामीले भनौँ नेपालका ठुला ठुला मिडिया, सम्पूर्ण मिडियाका मिडियाकर्मीहरूलाई उहाँहरूलाई घचघचाइसकेपछि उहाँहरूले एउटा कस्तो माहौल बनाइदिनु भयो भने यो देशमा विद्युतीय सवारी साधन चल्नुमा प्रमुख भूमिका भनेको मिडियाकै छ।
हजुर।
किन मिडियाले प्रमुख भूमिका नखेल्दिएको भए आजको समयमा विद्युतीय सवारी साधन चल्दैन थियो। किन चल्दैन भन्दाखेरि म ठोक्का गरेर भन्छु, यो देशमा विद्युतीय सवारी साधन चलाउने नयाँ एनर्जीहरू ल्याइदिने काममा नेपाली सञ्चार माध्यमले जति भूमिका खेल्यो नि, यो अहिले हामीले चलायौँ, हामीभन्दा पछि आउनेहरूले पनि चलाउने छन् र भन्नु उहाँले पनि भनिहाल्नुभयो फेरि पछि त्यो यस्ताहरूमा चाहिँ नयाँ नयाँ सिस्टममा चाहिँ नयाँ नयाँ एनर्जीमा हामी केही अगाडि बढ्दैछौँ, नयाँ टेक्नोलोजीमा अगाडि बढ्दैछौँ भने मिडियाले जुन सपोर्ट गर्नु पर्थ्यो, पहिला भन्थ्यो मिडियाले सपोर्टै गर्दैन है नयाँ कुराहरूलाई भन्ने त्यो थियो नि, त्यो होइन रहेछ। अहिले हामी सुन्दर यातायात एउटा गर्वको साथ के भन्छौँ भने मिडियाले हामीलाई सपोर्ट नगरेको भए र हाम्रो ल्याएको सामानहरूलाई उहाँहरूले आफ्नो विभिन्न समाचार बनाएर नदेखाइदिनु भएको भए, सम्बन्धित निकायलाई घचघचाइदिनु नभएको भए आजसम्म पनि विद्युतीय सवारी साधन चल्ने भूमिका थिएन।
भनेपछि यो जुन सरकारले पनि हामी पनि विद्युतीय सवारी साधन खरिद गर्छौँ भनेर साझा यातायातको सहकार्यमा पनि 3 अर्ब रकम पनि छुट्याएको थियो 300वटा गाडी किन्न भनेर उसले यो प्रचार समेत गरिरहेको छ। कुन उद्देश्यका साथ प्रचार गरिरहेको छ त यो?
होइन, एउटा कुरो सरकारले पनि 75-76को नीति तथा कार्यक्रम, 76-77को नीति तथा कार्यक्रममा पनि विद्युतीय सवारी साधन चलाउनु पर्छ र हाम्रो पनि एउटा भनाइ के हो भने विद्युतीय सवारी साधन चलाउनु पर्छ। कुनै पनि देशको तपाईँ हेर्नुहोस्, विकसित देशहरूको नेदरल्यान्डको हेर्नुहुन्छ कि तपाईँ क्यानाडाको हेर्नुहुन्छ, कुनै पनि देशले नयाँ हामी सिस्टममा जान्छौँ, नयाँ टेक्नोलोजीमा जान्छौँ भने त्यहाँ सरकारले पनि केही न केही गरिदिनुपर्छ है। केही न केही सरकारको माध्यमबाट पनि केहीबाट सहजीकरण गरेर गयो भने पो त्यसमा नयाँ एनर्जी हुन्छ। अहिले हामीले यहाँ पनि उहाँले भनिहाल्नुभयो, इन्धनको त्यति मात्रामा ठुलो रकम प्रत्येक महिना बाहिरिन्छ, हाम्रो ठुलो रकम बाहिरिन्छ। त्यो रकम बचत गर्ने काम कसको भन्दा त यो विद्युतीय सामग्रीबाटै युज हुन्छ, आफ्नै देशमा विद्युत उत्पादन हुन्छ।
हजुर।
त्यसको लागि सरकारले त्यही हेरेर नै होला वर्षौँ करोडौँ अरबौँ अरबौँ पैसा हाम्रो डिजेल र पेट्रोलमा खर्च भइरहेको पैसा जोगाउनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विद्युतीय माहौल बनाउँ, विद्युतीय युग सुरु गरौँ भनेर बोल्नुभयो। त्यही अनुसार नै सरकारले पनि मैले बुझेसम्म 300वटा बस साझा यातायात मार्फत खरिद गर्ने भनेको छ।
अह।
त्यो बस साझा यातायात र सरकार मिलेर छिटोभन्दा छिटो खरिद गर्नु पर्यो र हामीले सुन्दर यातायातले सञ्चालन गरेको उहाँहरूले पनि सञ्चालन गर्नुभयो भने एकजनाले केही नराम्रो थुक्यो भने सुक्छ भने दुई तिनजनाले थुक्दै गयो भने त त्यहाँ जम अलि भोलम बढी हुँदै जान्छ। भोलम बढी भनेको त हाम्रो देशमा पनि विद्युतीय सवारी साधनको एउटा माहौल छ है भन्ने हुन्छ, त्यो माहौल पनि चिर्नमा हामीलाई सहज हुन्छ। म त तपाईँहरूको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारका साझा यातायातलाई अथवा साझा यातायात मात्र होइन अरू संस्था पनि हुन सक्छन् त्यसमा होइन। सरकारले कसैलाई सहयोग गरिदियो भने त अरू संस्था पनि आउँछ नि। जसरी अहिले सुन्दर यातायातले विद्युतीय बस ल्याएको छ भने अरू कुनै यातायातले हामी पनि विद्युतीय बस ल्याउँछौँ, लोनको लागि सरकारले सहजीकरण गरिदियो भने त अरू यातायातले पनि गाडी हाल्छ नि त। त्यो हाल्ने माहौल चाहिँ सरकारले पनि बनाउनुपर्छ। यो सरकारको प्रचारबाजी भन्नुभन्दा पनि सरकारले आफूले बोलेको कुराहरू तत्काल कार्यान्वयनमा चाहिँ आउनु पर्यो।
जीसीजी, हामीले विद्युतीय माध्यमबाट पनि सवारी साधन चलाइरहेका छौँ, यहाँले सुनि पनि सक्नुभएको छैन। यहाँले चाहिँ अब खेर गइरहेको पानीलाई युटिलाइज गर्न सकिन्छ भन्ने पनि उदाहरण प्रस्तुत गर्नुभएछ। कसरी कम्बिनेसन मिलाउन सकिन्छ? हामीले त अझ भनौँ न विद्युतभन्दा त अझ हामीले त खेर गइरहेको पानी नै युटिलाइज गर्न सक्छौँ नि होइन, र कसरी गर्ने?
हाम्रो अब फ्युचर भनेको चाहिँ इलेक्ट्रिक अनि वाटर कार हो होइन। अनि अझै इलेक्ट्रिक चाहिँ अझै हाम्रो चाहिँ फुल्ली नेपालमा कस्तो छ भन्दाखेरि अब एक्जिस्टिङ गाडीहरूको जुन त्यसको सल्युसन चाहिँ यो यता सक्स डिभाइस हो होइन, हजुरको पानीदेखि चल्ने, जसले गर्दाखेरि चाहिँ वातावरण पनि राम्रो, इन्जिन पनि राम्रो, अनि सबै कुरा राम्रो हुन्छ। अनि अहिले कस्तो छ भन्दाखेरि सबैजनाले इलेक्ट्रिक गाडी अहिले किन्न त सक्नुहुन्न, अनि फ्युचरमा चाहिँ किन्नुहुन्छ होइन, किनभने अबको जेनेरेसन भनेकै इलेक्ट्रिक र अनि वाटर फ्युल हो होइन। अनि अब जुन अहिले एक्जिस्टिङ गाडीहरू छ, जुन हाम्रो पुरानो मोडलको गाडीहरू अनि जुन अहिले गाडी बाटोमा गुडिरहेको गाडीहरू जसले चाहिँ त्यो चेन्ज गरेर इलेक्ट्रिक गाडी किन्न सक्नुहुन्न, उहाँहरूको लागि सल्युसन भनेको चाहिँ यो वाटर फ्युल सिस्टम भयो होइन।
जस्तो यहाँले हजुर पछिल्लो समय जुन 41वटा गाडीमा पनि मैले प्रयोग गरिसकेको छु भन्नु पनि यो कुरा सरकारलाई या सम्बन्धित निकायलाई जानकारी छ कि छैन?
यो चाहिँ जानकारी छ, यो कुरा चाहिँ किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले नै मोहनध्वज बस्नेत पुरस्कार चाहिँ मलाई दिनुभएको थियो।
ए हजुर, अह
त्यति बेला उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यो भएर आउनु पाउनु भएन, तर उहाँले दिएको सम्मान चाहिँ त्यो थियो। त्यस पछाडि अनि हजुर सफलताको लागि अनि नेक्स्ट भनेको चाहिँ हाम्रो विज्ञान मन्त्रीज्यूले पनि दिनुभएको थियो, अनि प्रदेश नम्बर 5 को विज्ञान मन्त्रीज्यूले पनि दिनुभएको थियो, अनि प्रचण्डज्यू आफैले पनि दिनुभएको छ।
तपाईँको यो सफलताको लागि भनेर। हजुर। ए हजुर। ए हजुर।
अनि यसरी धेरैजनाले अवार्डहरू दिने, पुरस्कारहरू दिने, सम्मानहरू दिने त भइरहेको छ, तर यो कुरालाई अब अगाडि कसरी लिएर जाने त भन्ने कुरामा चाहिँ अझसम्म पहल भइरहेको छैन।
ओहो, भनेपछि उहाँहरू यो विषयमा चाहिँ त्यति इन्ट्रेस्ट देखाइराख्नु भएको छैन?
इन्ट्रेस्ट भन्दा नि अब उहाँहरू केही कुराले बिजी भएर हो कि, अब केही उहाँहरूको ध्यान आकर्षण नभएर हो कि, अब त्यस केही न केही कुराले चाहिँ अड्किरहेछ। तर यो कुरा यदि सरकारले राम्रोसँग चासो लिएर अनि यो कुरालाई पहल गर्यो भने चाहिँ हामीले नेपाललाई नै कार्बन फ्री कन्ट्री बनाउन सक्छौँ, अनि देशको ढुकुटी देशमै राखेर देशको इकोनोमी बढाउन सक्छौँ। यो चाहिँ एक्जिस्टिङ गाडीहरूको लागि चाहिँ मेनली चाहिँ सल्युसन चाहिँ यो हो।
हजुर, मैले भेषबहादुर सरलाई पनि अलिकति यो विषयमा भन्न चाहेँ। जस्तो विश्वमा अर्बौं खर्बौंको तेल आयात भइरहेको छ, व्यापार भइरहेको छैन, यस्तो अवस्थामा चाहिँ पानीबाट पनि हाम्रा गाडीहरू चल्छन् भनेर सुन्दाखेरि पत्याउन सकिन्छ, कस्तो छ?
होइन
अलिकति हामी चाहिँ भन्दाखेरि चाहिँ हास्यास्पद कुरा हो कि भन्ने जस्तो पनि लाग्छ नि।
होइन, उहाँले भन्नुभयो त्यसमा अब एउटै सिस्टम मात्र होइन, 40 र 60 को अवधारणाबाट चलेको हुन्छ मैले बुझाइ चाहिँ।
हजुर।
र उहाँले पनि बुटोलमा हाम्रो पर्यटन उद्योग तथा वातावरण मन्त्रीज्यू जहाँ लीला गिरीज्यू हुनुहुन्छ, उहाँले उद्घाटन गरेर त्यो गाडीमा उहाँले पनि यात्रा गर्नुभएको भन्ने कुरो हामीले बुझ्यौँ। त्यसपछि तत्काल हामीले प्रदेशका 5 नम्बर प्रदेशका उद्योग मन्त्रीज्यूसँग यो विषयमा कुरा पनि भएको थियो, कसरी के छ कसो छ भन्दा यस्तो यस्तो किसिमको छ भनिसकेपछि संजोगवश भन्नुपर्छ आज उहाँसित भेट हुने मौका पनि पाएँ मैले।
हजुर। ए हजुर। हजुर।
तर उहाँको विषयमा हामीले पनि के हो भनेर एकचोटि त्यो चाहिँ गऱ्यौँ। अब जसरी त्यो चाहिँ एउटा कुरो के हो भने नयाँमा जाँदा यो पनि एउटा ठुलो त्यो हो है, किनभने हाम्रो विदेशीको पैसा कसरी बचत गरेर देश विकासमा लगाउने, जति पैसा हामीले इन्धनबाट बाहिरिन्छौँ त्यो पैसा सेभ हुनु भनेको देश विकासै हुनु हो।
हजुर।
त्यो देश विकास हुन उहाँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू र अरूहरूलाई पनि यो कुरा अवगतै भएको जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा यो विषयमा एकचोटि उहाँसित मेरो कुरा हुनु, अहिले त उहाँसित मेरो यहाँ भेट हुँदैछ, तर योभन्दा अगाडि पनि मैले उहाँको विषयमा तत्काल त्यहाँका उद्योग मन्त्रीज्यूसित सबैसित पनि एकचोटि कुरा हुँदा के हो त त्यो भनेर उहाँले एकचोटि कारमा पनि परीक्षण गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि त्यो कारमा पनि भयो। अब मैले उहाँलाई त के भन्न सक्छु भने त्यो विषयमा उहाँहरू लाग्नुहोस्, हामी सहकार्य गरेर तपाईँहरूलाई कहाँसम्म पुर्याउने, कहाँसम्म गर्ने, न्यू एनर्जीको पाटोमा हामी तर्फबाट सहयोग हुन्छ, तपाईँहरूको लागि कुन हकसम्म गर्न सक्छौँ। अब हामीले सक्ने भनेको त एउटा कुरो के हो भने हामी व्यावसायिक हैसियतमा सक्ने भनेको त तपाईँले ल्याएको प्रोडक्ट अथवा उत्पादन गर्न चाहिने सामानहरू सरल मूल्यमा हामी ल्याइदिन मात्र सक्छौँ र तपाईँले उत्पादन गरेको गाडी खरिद गरेर हामीले एउटा सेल गर्ने मात्र हो, एउटा व्यावसायिकको पाटोमा भन्नुपर्दा।
हजुर। हजुर। पक्कै पनि व्यवसायी हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ होइन। अब उहाँले यति राम्रो काम गरिराख्नु भएको छ नि, विश्वास पनि गरिरहँदा पक्कै पनि अबदेखि त यहाँकै गाडीबाट पनि सुरुवात गर्न पनि सकिन्छ नि।
होइन, मैले भनिहालेँ उहाँलाई, उहाँले गर्नुभयो 41वटा जति गर्नुभएको छ, त्यसको लागि अझ पनि गर्नुहोस्। तपाईँहरूको लाई के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु।
हजुर। हजुर।
र म एउटा कुरो यहाँलाई के पनि भन्छु भने तपाईँहरू ल्याउनुहोस्, तपाईँले ल्याएको प्रोजेक्टमा सहकार्य गरेर कतिसम्म अगाडि बढ्न सकिन्छ, सरकारी निकायदेखि लगेर विभिन्न आइएनजिओ, एनजिओ, अहिले यहाँ विभिन्न किन युएनडिपीले पनि यो विषयमा सहयोग गरिरहेको छ, त्यो फोरममा पनि लगेर अन्तर्राष्ट्रिय फोरममा सब पुऱ्याएर तपाईँहरूको कुरा हामी राख्ने र हाम्रो देशका पनि विभिन्न यो नयाँमा जानेहरू त सबैजना जो छन्, केही व्यक्तिहरू होला रोक्नुपर्छ भन्नेमा, तर केही त्योभन्दा ठुलो जथा त होइन, नयाँ टेक्नोलोजीमा जानुपर्छ है भन्ने एउटा जथा पनि छ।
हजुर।
त्यो टिमसितै हामी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। उहाँले ल्याउनु भएको एकदम उपयुक्त हो र त्यो सहज रूपमा चलेको पनि उहाँले बताउनु भयो। मैले बुटोलमा देखेको थिएँ उहाँले गर्नुभएको, त्यो सहज चल्छ भने विद्युतीय सवारी साधन र वाटरबाट चल्ने भनेको यो नर्मल चल्यो भने त हाम्रो देशमा सबैभन्दा ठुलो फाइदा त त्यही हो नि। हाम्रो उहाँले नयाँबाट सिकेर आएर यति गर्नु भनेको त देशको लागि पनि गौरवको कुरो हो यो चाहिँ।
हजुर। जेसीजी, यहाँले चाहिँ कुन कुन अवधिमा कस्तो कस्तो गाडीहरूमा चाहिँ यहाँले परीक्षण प्रसारण गर्नुभएको छ?
अहिलेसम्मको चाहिँ स्कुटर, बाइक, कारहरू, विभिन्न कम्पनीका गाडीहरू, बस, ट्रक, एक्सकाभेटर अनि जेनेरेटर कुनै पनि इन्टरनल कम्बसन इन्जिनमा चाहिँ युज गर्नु मिल्छ। अनि यो चाहिँ सबैमा प्रयोग गरेर सफल पनि भइसकेको छ।
जस्तो एकचोटि प्रयोग गरिसकेपछि मतलब कति लिटरले कति किलोमिटर दौड्ने यस्तोहरू हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
हुन्छ, यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फुल्ली पानीले चाहिँ चल्ने होइन। हजुरको चाहिँ अहिले नर्मल्ली गाडी 100% पेट्रोल अथवा डिजेलले चलिरहेछ भने अब चाहिँ 40% पानी अनि 60% चाहिँ पेट्रोल अथवा डिजेलको।
त्यो मिक्स गर्ने हो कि कस्तो हो?
हजुर, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्जिनमा जानुभन्दा अगाडि पानीको ग्यास फर्म र पेट्रोल चाहिँ मिक्स भएर गएर कम्बसन हुने हो। अनि यसले त्यही 40% चाहिँ हजुरको चाहिँ फ्युल सेभ गरिदिने म्याक्सिमम्। अनि त्यो भइसके पछाडि अब मान्छेहरूलाई चाहिँ अब त्यही डिस्टेन्स अब उहाँहरू 200 रुपिस तिरेर ट्राभल गर्नुहुन्थ्यो भने अब 120, 140 तिरेर चाहिँ त्यही डिस्टेन्स ट्राभल हुन्छ होइन। अनि त्यसमा युज हुने पानी भनेको चाहिँ केमिकली ट्रिटेड वाटर हुन्छ, जुन चाहिँ 1 लिटरको चाहिँ 25 रुपिस पर्छ। अनि डिभाइसको क्यापेसिटी चाहिँ 4.6 लिटर छ, त्यो फुल क्यापेसिटीले चाहिँ 4500 किलोमिटरसम्म जान सकिन्छ।
हजुर।
त्यो भनेको 1 लिटरले चाहिँ 1000 किलोमिटर जानु मिल्छ।
एक लिटरले 1000 किलोमिटर।
हजुर।
हजुर, यसले गर्दाखेरि जस्तो इन्धन र पानी मिक्स हुँदाखेरि यसको इन्जिनमा बिग्रिने हुने त्यस्तो केही हुँदैन?
यदि पानी लिक्विड फर्ममै गयो भने चाहिँ बिग्रिन्छ, तर यहाँ चाहिँ लिक्विड फर्ममा पानी जाने नै होइन नि त, पानीको त ग्यास जाने हो नि त, हाइड्रोजन जाने हो नि त। अनि त्यही भएर त्यो ग्यास भनेको त फ्युल हो, त्यही भएर इन्जिनमा चाहिँ केही समस्या हुँदैन।
हजुर। भेषबहादुर सर, पछिल्लो समय विद्युतीय बसप्रति चाहिँ प्यासेन्जरहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ?
अहिले हामीले सुन्दर यातायातले सञ्चालन गरेको विद्युतीय सवारी साधनमा एउटा कुरो यस्तो पनि हो, किन भन्दा हाम्रो उपत्यकाका दाजुभाइहरूलाई पनि के हो भने खुला रूपमा यात्रा गर्न पाइन्छ विद्युतीय सवारी साधनमा, ठुलो हुन्छ र तपाईँले याद गर्नुहोस् सिटको पनि हामीले अरू गाडीको जस्तो कोचाको सिट पनि हालिएको हुँदैन, त्यहाँ बिचमा ठुलो मात्रामा खाली ठाउँ पनि राखिएको हुन्छ र पछाडि बसेको यात्रुले अगाडिसम्मको उसले सबै स्क्रिन दृश्यहरू, बाहिरी दृश्यहरू खुला रूपमा देख्न सकिन्छ।
हजुर। हजुर।
त्यो भएकोले यात्रुहरूले हामीले त अहिले भन्नुपर्छ 16वटादेखि 17वटासम्म विभिन्न क्लबहरू अनि नागरिक समाजका हुनुहुँदो रहेछ। उहाँहरूले के भन्नु हाम्रो रुटमा पनि गाडी चलाइदिनु पर्यो, विद्युतीय सवारी साधन चलाइदिनुपर्छ, यसले गर्दा वातावरण पनि एकदम राम्रो हुने, हामीलाई यात्रा गर्दा पनि टाउको नदुख्ने, केही नहुने, हरन छैन, प्रदूषण छैन, यस्ता सवारी साधनहरू सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको पनि छ। र अनि बिचमा हामीले पनि विद्युतीय सवारी साधनमा यात्रुको के छ त है भनाइ भन्यो भने एकचोटि गर्दा उहाँहरू यति खुसी हुनुहुन्छ कि विद्युतीय सवारी साधन अझै बढाएर जानुपर्छ भन्ने भइसकेपछि बिचमा हामीले नेपाल सरकारलाई नेपाल सरकारलाई पनि आग्रह गऱ्यौँ र विभिन्न ब्याङ्कहरूलाई आग्रह गरेर हामीले थप 25वटा बस र त्यसपछि 50वटा बसको भनेर कम्पनीसित एग्रिमेन्ट पनि गरियो र त्यो फलस्वरूप हामीले 7वटा बस फेरि भित्रायौँ।
हजुर। हजुर। हजुर।
अनि भित्राएर जति हामीले सेवा दिँदैछौँ, सेवा दिँदामा यति छौँ कि हामीले पनि केही गरेछौँ है भन्ने हामीलाई पनि लाग्यो क्या।
हजुर।
जहाँ त्यहाँ आजभन्दा 3 महिना अगाडि हो, स्वयम्भूबाट एउटा 75 वर्षको आमा चढ्नु भएको थियो।
हजुर।
उहाँले चाहिँ तपाईँहरूकै मिडियाको एउटा टिममा बोल्नु भएको रहेछ, यो विद्युतीय सवारी साधन चलाउने जो चलाए पनि यसलाई म आशिक दिन्छु भन्दा त्यो चाहिँ हामीलाई सबैभन्दा ठुलो एनर्जी चाहिँ त्यहाँ पनि प्राप्त भयो
हजुर। हजुर। भनेपछि यसको सेवा सुविधा चाहिँ प्रभावकारी रूपमै रहेको छ अन्य बसको तुलनामा।
रहेको छ। अब फेरि अरू बसमा भन्दा यसमा त सहुलियत पनि छ भाडा दर।
हजुर।
तपाईँले यसमा 20 रुपियाँ 20% कम हुन्छ, अरूको यात्रा गर्नुभन्दा यसमा 20% कम हुन्छ, किनभने आफ्नै देशमा उत्पादित विद्युतबाट चलेको हो।
हजुर।
र तपाईँले फेरि यो गाडीमा यस्तो छ कि तपाईँले 5-5वटा पेमेन्ट सिस्टमबाट पनि पेमेन्ट गर्न मिल्छ।
हजुर।
यसमा तपाईँले क्युआर कोडबाट गर्नुहोस् या तपाईँको कुनै कार्डबाट गर्नुहोस् या मोबाइलकोबाट गरे पनि भयो, अथवा होइन मसित कुनै ब्याङ्कको कार्डहरू छ त्यो कार्डबाट पेमेन्ट गर्छु भने पनि भयो, अथवा सुन्दर रिचार्ज कार्डबाट रिचार्ज गर्न पनि मिल्यो, अथवा होइन म नगद पैसा दिन्छु भने त्योबाट पनि तपाईँले तत्काल रिसिप्ट लिएर गर्न सक्नुहुन्छ।
हजुर। ए।
अनि अझ तपाईँहरूलाई हामीले एउटा कुरा के भने सुन्दर यातायातकोमा तपाईँले फोन गर्नुभयो, तपाईँको मान्छे मेरो यति नम्बर गाडीमा यो ठाउँबाट यात्रा गरेको छ, मेरो मान्छे रिङ रोडको फलान ठाउँ जाँदैछ भन्यो भने तपाईँको मोबाइलमा तपाईँको मान्छे सुरक्षित त्यहाँसम्म पुगेको भन्ने कुरो हामीले होइन त्यो रेकर्ड पनि हाम्रोबाट क्यामेराबाट त हुन्छ। हामीसित एउटा गाडीमा हाम्रो 7-7वटा सिसी क्यामेरा फिट भएको हुन्छ। 7वटामा एउटा क्यामेराको काम भनेको त्यो जसले उहाँले माग्नुहुन्छ लोकेसन र उहाँहरूको आफ्नो सिन, त्यो सिन हामीले उपलब्ध गराइदिन्छ।
हजुर।
त्यो गर्ने क्रममा चाहिँ उहाँले आधिकारिक मोबाइल नम्बर चाहिँ दिनुपर्ने हुन्छ।
यो अवधिमा चाहिँ रिङ रोडभित्र मात्रै छ कि उपत्यका बाहिर पनि छ, कस्तो छ?
होइन, अहिले हामीले रिङ रोड छौँ, हामी यो नै आबभित्र हामी प्रदेश नम्बर 5 कोमा पनि हामी युज गर्दैछौँ।
हजुर।
जसरी प्रदेश नम्बर 5 को बुटोलबाट हामीले रिङ रोडलाई अवधारणा बनाएर ल्याउँदैछौँ।
हजुर।
अनि त्यही भन्नुपर्छ, त्यही प्रदेश 5 नम्बरमै हामीले एसएमएलको प्लानसहित प्रस्तावित मतिपुर औद्योगिक क्षेत्रमा हामीले प्लान पनि स्थापनाको लागि अगाडि बढेका छौँ।
हजुर।
र 1 नम्बर प्रदेशको पनि हामी विराटनगरदेखि काँक्रेभिट्टासम्म जहाँ प्रदेश सरकार पनि एउटा सहमति भइसकेको छ, प्रदेश सरकारको मुख्यमन्त्रीज्यू र त्यहाँ रहनुभएका मन्त्रीज्यूहरू, योजना आयोगका प्रमुखज्यूहरू, विभागीय सचिवज्यूहरूले पनि होइन विद्युतीय सवारी साधन एउटा चलाउनु पर्छ है भनेर उहाँहरूले चार्जिङ स्टेसनलाई सम्बन्धित निकायलाई लेखिदिएको चिठीसम्म लेखिदिएर हामीलाई एउटा सहजीकरण गरिदिनु भएको छ। हामी सम्भावित यो आबभित्र 1 र 5 चाहिँ हामी पुग्छौँ।
हजुर। यसको चार्जिङ स्टेसनहरू चाहिँ कहाँ कहाँ छन्?
अहिले हामीले चार्जिङ स्टेसन 3 ठाउँ बनाएका छौँ, 2 ठाउँ हामीले सञ्चालनमा ल्याइरहेका छौँ भने अब अहिले बुझ्दै आउँदा विद्युत प्राधिकरणले केही ठाउँमा चार्जिङ स्टेसनहरू बनाउने भनेर सुनिएको छ।
हजुर। हजुर। ए हजुर।
उहाँहरूलाई पनि म तपाईँहरूको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने छिटोभन्दा छिटो चार्जिङ स्टेसन बनाइदिनु पर्यो। बनाउँछु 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 भन्दा 6 महिना कट्यो। किन विद्युत प्राधिकरणले चार्जिङ स्टेसन जति बनाइदियो त्यति नै विद्युतीय सवारी साधनमा मान्छेहरूको आकर्षण बढ्दै जान्छ र विद्युतीय सवारी साधन मान्छेले किन्दै जान्छ र आन्तरिक स्रोत पनि दह्रो हुँदै जान्छ।
भनेपछि जुन अहिले 3वटा चार्जिङ स्टेसन चाहिँ यहाँहरूले आफ्नै लागतमा बनाउनु भएको, कति खर्च लाग्दो रहेछ?
हाम्रो आफ्नो लागत एउटा चार्जिङ स्टेसन बनाउन न्यूनतम 70 लाखदेखि 80 लाख लाग्छ एउटा चार्जिङ स्टेसन। अब त्यो चार्जिङ स्टेसनमा राख्ने पोर्टहरूमा भर पर्छ।
हजुर।
अहिले चाहिँ यहाँ के भयो भने मेरो कम्पनीले 400वटा 200वटा चार्जिङ स्टेसन राख्यौँ, अर्कोले 400वटा चार्जिङ स्टेसन राख्यौँ, अर्कोले 150वटा मेरो चार्जिङ स्टेसन राख्यौँ भन्ने छ। त्यो होइन, उहाँहरूको होम चार्जिङ पोर्ट हो। चार्जिङ स्टेसन भनेको यस्तो हुन्छ कि चार्जिङ स्टेसनमा गइसकेपछि तपाईँ कुनै पनि कम्पनीको गाडी चार्ज भएर निक्लिनुपर्छ, त्यसलाई चार्जिङ स्टेसन भनिन्छ। त्यो चार्जिङ स्टेसनमा त 30 केबीको, 60 केबीको, 120 केबीको सुपर चार्जिङ पोर्टहरू राखिएका हुन्छन्, त्यसलाई हो चार्जिङ स्टेसन भन्नुपर्ने।
हजुर। जस्तो यति धेरै लागतमा यहाँहरूले आफैले पनि प्रयास गरिराख्नु भएछ, सरकार पक्षलाई दबाब दिनुभएको छैन?
अब तपाईँहरूलाई भन्नुपर्छ यो विषयमा हामीले ऊर्जा मन्त्रीज्यू एकदम सकारात्मक हुनुहुन्छ, ऊर्जा सचिवज्यू सकारात्मक हुनुहुन्छ। सकारात्मक हुँदा हुँदा पनि पर युनिट 10 रुपियाँ 50 पैसा तिर्नुपर्ने परिस्थिति छ।
हजुर।
एकतर्फ सरकारका मन्त्रीज्यू र सचिव सकारात्मक हुनुहुन्छ, कुलमान चाहिँ विद्युतीय सवारी साधनमा अगाडि बढाउनुपर्छ भनेर उहाँ अरात्र लागिरहनु भएको छ।
हजुर। हजुर।
तर उहाँकै निकायभित्र, उहाँकै सम्बन्धित सरकारवालाभित्र चाहिँ पर युनिट हामीले 10 रुपियाँ 50 पैसा तिर्नुपर्छ।
हजुर।
हामीले यो कुरा विद्युत प्राधिकरणलाई पनि भनेका छौँ, सम्बन्धित निकाय ऊर्जा मन्त्रीज्यूलाई पनि भनेका छौँ, ऊर्जा सचिवज्यूलाई पनि भनेका छौँ, होइन यो चाहिँ पहिला सुरु तपाईँले निर्धारण गरिदिनु पर्यो।
हजुर।
चार्जिङ गाडी थोरै छ, 10 रुपियाँ 50 पैसा खेर जाने बत्तीकोबाट हामी गाडी सञ्चालन गर्छौँ, पावर ब्याङ्कको रूपमा हुन्छ।
हजुर।
तपाईँलाई एउटा कुरो मैले के भनौँ, राति 10 बजेदेखि 5 बजीसम्म त हाम्रो बत्ती त खेर जान्छ नि, हामीसित भट्टी त छैन, त्यो विद्युत एनर्जी स्टोर गर्ने छैन, पावर ब्याङ्क छैन हामीसित।
हजुर। हजुर।
त्यो पावर ब्याङ्क भनेको अहिले के गर्छ, विद्युतीय सवारी साधनले पावर ब्याङ्कको भूमिका खेलिरहेको छ।
हजुर।
राति 10 बजेदेखि बिहान 5 बजीसम्म जाने खेर जाने बत्तीलाई पनि हामीले 10 रुपियाँ 50 पैसा पर युनिट तिर्नुपर्छ। हो, त्यो त सरकारले घटाइदिन सक्नुहुन्छ नि, तर उहाँले फेरि बोल्ने बेलामा के बोल्नुहुन्छ, सार्वजनिक कार्यक्रमहरूमा चाहिँ होइन हामीले विद्युतीय सवारी साधनलाई 3 रुपियाँ 60 पैसा 4 रुपियाँसम्ममा निर्धारण गरेर पर युनिट दिन्छौँ भन्नुहुन्छ, तर बिल पठाउने बेलामा चाहिँ उहाँले 10 रुपियाँ 50 पैसा पठाउनुहुन्छ।
हजुर। यो विषयमा कुरा गर्नु भएको छैन यहाँहरूले?
यो विषय मैले ऊर्जा मन्त्रीज्यूलाई भेटेर भने, ऊर्जा सचिवलाई भेटेर भने, ऊर्जा मन्त्रीज्यूले त हाम्रो गुनासो सुनिसक्ने भएपछि उहाँले हाम्रो गुनासो नसुन्दा उहाँले एउटा शब्द के बोल्नुभयो भने, होइन यो त यसरी त कसरी विद्युतीय सवारी साधन चल्छ, म सम्बन्धित निकायलाई कुरा गरिहाल्छु भनेर हाम्रै अगाडि कुरा गरिदिनु भयो सम्बन्धित निकायलाई। सम्बन्धित निकायका पदाधिकारी मन्त्रीज्यूको फोन गएसम्म हुन्छ भन्ने भयो, त्यो फोन राखेपछि उहाँले फेरि बिर्सिनु भयो। भनेको अर्थ के भने त्यो जो निर्धारण कमिटीमा बसेका समिति, जो अहिले इन्डियाले एउटा निर्धारण गरे विद्युत निर्धारण समिति भनेर राखेको, त्यो समितिका पदाधिकारी चाहिँ भत्ता पचाउने काम बाहेक उहाँहरूको केही छैन। उहाँहरू कुनै निर्धारण गर्ने भन्नेतिर लाग्नुहुन्न कि कसरी भत्ता पच्छ, कसरी सरकारी सुविधामा रमाइलो गर्न पाइन्छ र सरकारी सुविधामा देश विदेश यात्रा गर्न पाउने हुन्छ भनेर त्यो समिति त्यसमा लागेको छ।
हजुर।
म हजुरहरूको कार्यक्रम मार्फत त्यो समितिलाई के भन्न चाहन्छु भने देशमा विद्युतीय सवारी साधन चलाउने हो, विद्युतीय सवारी साधनलाई सञ्चालन गर्ने मेरुदण्ड यहाँहरूको अलिकता पनि विद्युतीय सवारी साधन देशमा चल्नुपर्छ भन्ने भावना अथवा मनमा छ भने तत्काल विद्युतीय सवारी साधनले लिने चार्जिङ स्टेसन दर रेट सम्बन्धी विद्युतको पर युनिट कति रुपियाँ सरकारलाई दिने त्यो चाहिँ निर्धारण गर्नु पर्यो।
हजुर।
भत्ता खाना मात्र भएन, भत्ता खाने काम मात्र नगरौँ, काम पनि गरेर देखाउँ।
सरकारले सपोर्ट गर्नु पर्यो भन्ने। हजुर।
काम गरेपछि फरक छ।
बोली र गराइमा फरक पुग्छ। हजुर।
मन्त्रीज्यू तत्काल लागू गर्नुपर्छ भनेर सम्बन्धित निकायलाई भन्नुहुन्छ, सचिव भन्नुहुन्छ। त्यो समिति यस्तो रहेछ कि भर्ती केन्द्र त नभनौँ अहिले तत्काललाई, कमिसन खाने मात्र के, जसरी उहाँलाई के भयो भने काम गर्नेतिर उहाँहरू लाग्नु भएन कि 10 रुपियाँ 50 पैसा हामीले तिरिरहेका छौँ पर युनिट।
हजुर।
उहाँलाई यो कुरा पटक पटक भन्दा पनि उहाँहरू के भन्नुहुन्छ, होइन हामीले काम गर्दैछौँ भन्नुहुन्छ। उहाँहरूको काम चाहिँ के 2 वर्षपछि आउने हो र? 2 वर्ष भन्दा अहिले आउनु पऱ्यो नि तत्कालको लागि। विभागीय मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, सचिव सकारात्मक हुनुहुन्छ, विद्युत प्राधिकरणको निर्देशकज्यू कुर्मानजी एकदम सकारात्मक हुनुहुन्छ भने उहाँहरूलाई के पाटोले रोक्यो भन्दा उहाँहरूलाई एउटा पाटोले रोक्यो। के पाटोले रोक्यो भन्दाखेरि विद्युतीय सवारी साधनको चार्जिङको दर रेट स्पष्ट रूपमा नीतिमा ल्याइयो भने विद्युतीय सवारी साधन नेपालमा थप हुँदै जान्छ होइन। उहाँहरूले कुन कुन कम्पनीसित उहाँहरूको व्यक्तिगत यो छ त्योबाट हामीले गर्न पाइँदैन, कहाँ विद्युतीय बस बढी चलेपछि हाम्रो भूमिका हुँदैन भनेर उहाँहरू चाहिँ त्यसरी नै अल्मलाई अल्मलाई अहिले 6 महिना हुन लागिसक्यो। उहाँहरू अल्मलाउने काममा चाहिँ एकदम लाग्नु भएको छ निर्धारण समिति।
हजुर।
म उहाँहरूलाई यो कार्यक्रम मार्फत आग्रह के गर्छु भने तपाईँहरूले सरकारले बोलेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, विभागीय मन्त्रीज्यूले बोल्नुभएको छ, सचिवज्यूले बोल्नुभएको छ, सबैले बोल्नुभएको छ, निर्धारण गरिदिने यहाँलाई कसले रोक्यो, केले रोक्यो, त्यो पनि त क्लियर त भनिदिनु पर्यो नि त। उहाँहरू भन्न चाहनुहुन्न, हामी गर्दैछौँ गर्दैछौँ। त्यो त एउटा कुरो के हो भने भत्ता पचाउने, त्यहाँ बस्ने, अनि हामी भ्रमण गर्दैछौँ। उहाँहरूको अफिसमा सबैभन्दा धेरै भ्रमण हुने अफिस पनि त्यही देखियो।
हजुर, जीसी सरलाई मैले यही विषयमा कुरा गर्न चाहेँ। पक्कै पनि यहाँले केही गर्न खोजिरहनु भएको अवस्थामा साथ र सपोर्ट कतिको पाइराख्नु भएको छ, काम गराई र भनाइमा कतिको फरक छ? आज त पक्कै पनि गर्नुभयो होला यहाँले।
हजुर, त्यही काम गराएर भने उहाँले भने जस्तै काम गराएर बोलाइमा चाहिँ धेरै नै फरक छ। अब भेट्दाखेरि चाहिँ भन्नुहुन्छ यो कुरालाई अघि बढाउनुपर्छ, हामीले यो धेरै राम्रो कुरा हो भनेर विज्ञान मन्त्रीज्यूले पनि भन्नुहुन्छ होइन।
हजुर।
तर त्यस पछाडि त्यहीँ त्यो कुराहरू चाहिँ त्यही प्रोग्राममै सीमित रहन्छ, त्यही स्टेजमै त्यो हुन्छ। अनि त्यस पछाडि चाहिँ यसको लागि केही पनि पहल चाहिँ भएको छैन।
यहाँले आज चाहिँ के गर्नुभएको छ? मतलब गभर्मेन्टले यस्तो गरिदियो भने चाहिँ हामीलाई चाहिँ हेल्प हुन्थ्यो, मैले अझ बढी केही गर्न सक्थेँ भनेर हुन्छ नि?
मलाई चाहिँ खासमा यो पुरै प्रोजेक्टै सरकारी प्रोजेक्ट भएर सरकारले चाहिँ अब हाम्रो देशलाई चाहिँ कार्बन फ्री गराउनुपर्छ, हाम्रो चाहिँ देश चाहिँ इन्डिपेन्डेन्ट गराउनुपर्छ, फ्युलमा चाहिँ अल्टरनेटिभ सोर्सेसहरू पत्ता लगाउनुपर्छ, अनि सधैँ पेट्रोल डिजलमा अरूहरू अरू अरू देशको भर परेर हुँदैन, हामी नेपाली भनेको आत्मनिर्भर हुनुपर्छ भन्ने खालको एउटा सोच लिएर चाहिँ आएर अनि यो प्रोजेक्टलाई अगाडि बढाउन सकियो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो त्यसको लागि।
यसो यहाँहरू टिमवर्कमा गरिरहनु भएको छ कि एकजना आफैले गरिराख्नु भएको छ?
अहिले चाहिँ खासमा मेरो जिसी रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कम्पनी छ, जसले चाहिँ यो सब कुराहरू चाहिँ अहिले स्टार्टिङदेखि नै गरिरहेको छ।
ए हजुर।
अनि टिम छ एउटा, अनि सानो टिम छ, त्यहीँदेखि नै हामी त्यो सुरु गरिरहेको छौँ।
जस्तो यति गरिसकेपछि चाहिँ नेपाललाई फाइदा चाहिँ के हुन्छ? मतलब भन्न खोजेको चाहिँ इन्धनको विकल्पको रूपमा पनि हामीले अन्य प्रयोग गर्न सक्छौँ भन्ने हो कि कस्तो हो यहाँको?
हजुर, फर्स्ट कुरा भनेको चाहिँ हामीले नेपालमै भएको हाम्रो जलस्रोतलाई युज गरेर चाहिँ हामीले गाडी चलाउन सक्छौँ, जुन भनेको चाहिँ हाम्रो चाहिँ देश चाहिँ इन्डिपेन्डेन्ट हुनु को एउटा स्टेप हो होइन। नेक्स्ट भनेको देशको इकोनोमी देशमै बस्ने भयो, पैसा बच्यो। नेक्स्ट भनेको चाहिँ कार्बन, हाम्रो जुन वातावरणमा कार्बन इमिसनको प्रब्लम छ त्यो चाहिँ हजुरको 50-60%ले चाहिँ हजुरको कम हुन्छ। अनि हामीले चाहिँ देशलाई कार्बन फ्री पनि बनाउन सक्छौँ।
हजुर। सुन्दर भेषबहादुर सर, जस्तो पछिल्लो समय सुन्दर यातायातले चाहिँ अरू साधनहरूसँग कम्पिटिसन गर्न सक्ने अवस्था छ कि छैन?
होइन, अब हामी त एउटा विद्युतीय सवारी साधनमा अहिले त हाम्रो प्रतिस्पर्धा कसित गर्ने? अब पहिलाका हाम्रा हामीभन्दा आदरणीय दाजुहरूले ल्याइरहनु भएको गाडीहरू भनेको डिजलबाट सञ्चालित गाडी हो। उहाँहरूको र हाम्रो त प्रतिस्पर्धै हुँदैन। किन हुँदैन भने उहाँहरूले डिजलबाट सञ्चालित गर्नुभएको छ। अब हाम्रो प्रतिस्पर्धा त अब नयाँ आउने विद्युतीय सवारी साधनका विभिन्न समितिहरूले ल्यायो भने त्यो समितिसित हाम्रो प्रतिस्पर्धा गरेर कसले सेवा बढी दिने भन्नेतिर लाग्छौँ। अहिले हामीले डिजलतिर हामी प्रतिस्पर्धा नै ठान्दैनौँ। किन ठान्दैनौँ भने अहिले हामी एकलोटी हौँ। अहिले हामीले सुन्दर यातायातले जति गाडी चलायो त्योभन्दा बढी पब्लिक भेहिकलको रूपमा गाडी आएको छैन। अब जसले पब्लिक भेहिकलको रूपमा विद्युतीय सवारी साधन ल्याउनुहुन्छ उहाँसित हाम्रो प्रतिस्पर्धा पर्छ। अहिले हाम्रो डिजलका गाडीहरूसित हाम्रो प्रतिस्पर्धा छैन उहाँहरूसित।
जस्तो सरकारले अघि हामी कुरा पनि गरिरहेको थियौँ, साझाले या सरकारले विद्युतीय बस ल्याउने कुराहरू पनि गरिरहेछन् र यहाँ आफै पनि पुराना अझै पनि पेट्रोलियम पदार्थका गाडीहरू पनि चलाउनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। जस्तो पुराना व्यवसायीहरूका कारणले पनि विद्युतीय सवारी साधन आउनमा चाहिँ केही दबाबले गर्दाखेरि नआएको हो भन्ने कुराहरू पनि सुन्नमा आउँछ, कस्तो छ?
यस्तो भयो, विद्युतीय सवारी साधन ल्याउनको लागि पूर्ववर्ती पहिलाका समितिहरूले दबाब दियो, काम गर्न नसक्ने आफू, काम गर्ने काममा चासो नदेखाउने आफू, अनि अरूलाई अम्ला उठाएर मात्र हुन्छ।
हजुर।
उहाँलाई मैले पुरानो समितिलाई अम्ला उठाउनुभन्दा अगाडि त तिनवटा अम्लाले त आफूलाई पनि देखाइएको छ नि त।
हजुर।
उहाँलाई रोक्नलाई कुन निकायले रोक्यो त? सरकारी पक्षलाई पनि एउटा निकायले त रोक्नु पर्यो नि।
हजुर।
उहाँहरूको एउटा गरौँ भन्ने विचारमै छैन क्या उहाँहरू।
अह।
उहाँहरू त के भने अर्कालाई आरोप प्रत्यारोप गरेर ट्रान्सफर गर्न पाइयो भने आफू सेफ भइन्छ। आफूले विभिन्न कम्पनीहरूसित भएको कुराहरूमा कन्टिन्यू दिइरहन्छ। मेरो पालामा विद्युतीय सवारी साधन चलाइहाल्यो भने अरू कम्पनीहरूले मलाई विरोध गर्छ कि भन्ने उहाँहरूको सोच छ। तर विद्युतीय सवारी साधन चलाएर उहाँहरू कसैले विरोध गर्दैन।
अह।
तपाईँले सोच्नुहोस्, अबको 15 वर्ष 20 वर्षभित्र त खनिज पदार्थ पनि सकिँदै जान्छ नि त।
हजुर।
विश्वव्यापी माग भनेको त उसको पनि घट्दै जाने लो अवस्थामा पुगिसक्यो। पहिला जस्तो डिजल र पेट्रोल उत्पादन हुँदैन, त्यो घट्दै गएको अवस्थामा त संसारव्यापी रूपमै विद्युतीय सवारी साधनमा पहिलो खुड्किला टेक्निक क्रममा रह्यो भने त त्यो खुड्किला त कसैले रोकेर रोकिँदैन। अब भनौँ नेदरल्यान्ड भनौँ अथवा अरू देशले 100मा 100 विद्युतीय सवारी साधन पुगिसक्यो भने हामी त कमसेकम 1%मा पनि छैनौँ अहिलेसम्म। 1% त पुग्नु पऱ्यो नि पहिला सुरु।
हजुर।
अब सरकार के भन्छ भने 2020 वा 25सम्म हामी 5% सवारी साधन विद्युतीय पुर्याउँछौँ भनेर हो।
अह।
बोल्न चाहिँ फेरि उहाँहरू बोल्नुहुन्छ छिटो। किन बोल्नु पऱ्यो भने बोल्दाखेरि मान्छेले वाइ वाइ भन्छ भनेर उहाँहरू पहिले छिटो बोल्नुहुन्छ।
जस्तो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले पनि त यस विषयमा चासो त देखाएको, के कुराले रोकिएको रहेछ? यहाँहरूसँग समन्वय केही भएको छ कि छैन?
होइन, काठमाडौँ महानगरपालिकाको मेयर साहबसित यो विषयमा हाम्रो 2-3 चरणको कुरा पनि भएको हो, अनि ललितपुरको मेयर साहबसित नै हाम्रो कुरा भएको थियो।
यहाँहरूले त चलाइसक्नु भएको छ नि।
तर कुरा हुने क्रममा के भयो भने विद्युतीय सवारी साधन सञ्चालन गर्ने भनेको वेबसाइट र इमेल, इन्टरनेट र विभिन्न अन्य माध्यम मात्र हेरेर विद्युतीय सवारी साधनको मूल्याङ्कन नगरौँ। मेरो भनाइ चाहिँ अहिलेसम्म तपाईँ याद गर्नुहोस्, विद्युतीय सवारी साधनको विषयमा सरकारी निकायले कुनै पनि त्यति अध्ययन गरेको छैन।
भन्नुपर्छ। उहाँहरू के हुन्छ नि गुगलबाट खोजेको अन्यबाट खोजेकोबाट विद्युतीय सवारी साधन यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्नुहुन्छ। तर हाम्रो भनाइ के भने सञ्चालन गरेर ल्याउन त, तपाईँहरूले पनि सञ्चालन गर्नुहोस्, हामी पनि सञ्चालन गर्छौँ, देशव्यापी रूपमा विद्युतीय एउटा माहौल बनाऊ भन्दाखेरि उहाँहरू हुन्छ पनि भन्नुहुन्छ। हामी एउटा कुनै कार्यक्रममा मञ्चमा सँगै भइयो भने उहाँहरूले घोषणा गरेपछि भोलिबाट विद्युतीय सवारी साधन चल्छ कि भन्ने जस्तो हुन्छ। तर त्यो कार्यक्रमको मञ्चबाट ओर्लेर तल भुइँमा टेक्दासम्म त्यो कुरा उहाँहरूले पनि बिर्सिनुहुन्छ र उहाँहरूले बिर्सिनु भएपछि त्यो बोलेको कुरा त्यसको भोलिपल्ट मिडियामा आउँछ, पर्सिपल्ट उहाँले पनि सम्झिनुहुन्न। त्यो त मैले के बोलेँ भने त मिडियाले त घचघचाइदिने काम गर्ने हो नि त।
हजुर।
सुन्दर यातायातले अब यो वर्षभित्र हामीले 25वटा गाडी ल्याउँछौँ भने तपाईँहरू मार्फत बोल्दैछौँ भने एक वर्षभित्र हामीले 25वटा ल्याउन सकेन भने त तपाईँले हो नि त हामीलाई अमला उठाउने कि होइन?
भनेपछि अब यहाँले भन्नुभयो 25वटामा 7वटा आयो, अब बाँकी चाहिँ कहिले आउँछ त?
7वटा दुईवटाबाट 9वटा हामीसित सवारी साधन पुग्यो।
हजुर।
हामी यो आवाभित्र हामीले 25वटा बनाएको थियौँ। हाम्रो गाडी उद्घाटन दिन पनि हामी आवाभित्र 25वटा सञ्चालन गर्छौँ भनेर हामी एउटा कुरा प्रतिबद्धता अहिले पनि के जाहेर गर्छौँ भने हामी आवाभित्र 25वटा विद्युतीय सवारी साधन नेपालमा सञ्चालन गरेर देखाउँछौँ होइन भनेर हामी निजी स्तरले आफूले बोलेको कुरा त हामीलाई याद हुन्छ, हामीले यो आवाभित्र यतिवटा गाडी चलाउँछौँ भन्ने कुरो हुन्छ भनी सरकारले बोलेको कुरा पनि त सम्बन्धित निकायले बोलेको कुरा पनि त त्यसलाई पनि अलिकति ध्यान त दिइदिनु पर्यो नि।
हजुर।
जनतालाई यतिवटा गाडी चलाउँछ भनेर बोलिदिने, त्यसपछि त्यो टपिसै हराइदिने काम चाहिँ गर्नु भएन। तर त्यसमा चाहिँ एउटा कुरो के गर्नु पर्यो भने पारदर्शी गाडीहरू ल्याइदिनु पर्यो।
हजुर।
ठुला ठुला गाडी चलाउनु पर्छ। अब चलाउने भनेको देशले भनेको ठुला ठुला सवारी साधनहरू चलाउने हो कि पहिला जस्तो सानो सानो सवारी साधन चलाएर जाम मात्र लामो बनाउने होइन क्या, ठुलो सवारी साधन चलाएर जाम घटाउनेतिर पनि जानुपर्छ। किन भन्दा हाम्रो काठमाडौँ उपत्यका भनौँ या बाहिरको सडकहरू भनौँ, सडक सानो छ हाम्रो। अहिले सडक सानो छ, गाडीहरू धेरै छन्। त्यो गाडीलाई कम गर्ने भनेको त पब्लिक भेहिकलले नै हो।
हजुर।
पब्लिक भेहिकल पनि ठुलो ठुलो पब्लिक भेहिकल हाल्नु पऱ्यो क्या। पहिला हामीले 10 सिटको हाल्थ्यौँ भने त्यो ठाउँमा हामीले अहिले 20 सिटदेखि लगेर 26 सिटको हाल्न सकिन्छ। पहिला 26 सिट हालेको ठाउँमा अहिले लगेर 40देखि 45 सिटको हाल्दाखेरि कमसेकम दुईवटा गाडीले बोक्ने पेसेन्जर त एउटै गाडीले बोकेर हिँड्नु पऱ्यो। तर एउटा कुरो के हो भने पेसेन्जरलाई पनि सरल र एकदम सुलभ हुनु पऱ्यो।
हजुर जीसी सर, अघि यहाँले डिभाइसका कुराहरू पनि गरिराख्नु भएको थियो, यो चाहिँ यसमा चाहिँ कसरी इन्भल्भ गर्नुहुन्छ? अघि सक्स डिभाइसको कुराहरू पनि गरिराख्नु भएको थियो यहाँले।
हजुर, त्यही त्यो हामीले डेभलप गरेको डिभाइसको नाम चाहिँ सक्स डिभाइस हो होइन। अनि यसको चाहिँ फाइदाहरू भनेको चाहिँ फर्स्ट कुरा चाहिँ माइलेज इन्क्रिज हुन्छ, सेकेन्ड भनेको चाहिँ गाडीको पिकअप पावरहरू बढ्छ, अनि थर्ड भनेको चाहिँ गाडीको इन्जिनमा रहेको कार्बनहरूलाई निकाल्ने, इन्जिनलाई सफा गर्ने, इन्जिनको लाइफ बढाइदिने, इन्जिनलाई स्मुथ बनाइदिने, इन्जिनको साउन्ड घटाइदिने पहिलाभन्दा, अनि प्लस गाडीभित्रै प्योर अक्सिजन प्रोभाइड गरिदिने। हाम्रो एकजना व्यक्तिलाई चाहिँ पर डे चाहिँ 16 लिटर अफ अक्सिजन चाहिन्छ होइन, जुन हाम्रो काठमाडौँ उपत्यकामा प्योर फर्ममा 9 to 10 litres पनि एभाइलेबल छैन।
हजुर।
एटलिस्ट हजुर आफ्नो गाडीभित्र बसेर कहीँ ट्राभल गर्दा प्योर अक्सिजन त पाइरहनु भएको छ होइन, जसले गर्दा हजुरको हेल्थ पनि राम्रो हुन्छ, मेन्टल स्टेट पनि राम्रो हुन्छ, पोजिटिभ थिङ्किङ आउँछ।
हजुर।
अनि नेक्स्ट भनेको चाहिँ हजुरको त्यही कार्बन इमिसनको प्रब्लम होइन, कार्बन मोनोक्साइड र हाइड्रोकार्बन्सको लेभल चाहिँ 60%भन्दा धेरैले चाहिँ घट्ने, जसले गर्दा वातावरण प्रदूषण कम हुने, अनि यस्तो यस्तो फाइदाहरू छ।
जस्तो पुरै पानीबाट चाहिँ चलाउन मिल्ने त्यस्तो गर्न मिल्छ कि मिल्दैन, सम्भव छ कि छैन?
मिल्छ, त्यो एकदमै सम्भव छ, तर त्यसको लागि चाहिँ धेरै नै वेल इक्विप ल्याब चाहिन्छ, अनि अलि धेरै नै इन्भेस्टमेन्ट चाहिन्छ, अनि न्यू डिजाइनको इन्जिन डेभलप गर्नुपर्ने हुन्छ, जसले चाहिँ त्यो 100% चाहिँ धान्ने खालको पिस्टनहरू रेडी गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारी सपोर्ट एकदमै चाहिन्छ। यदि सरकारले वेल इक्विप ल्याब दिएर अनि ल यहाँ गर है भनेर छोडिदियो भने चाहिँ त्यो 100% पनि सक्सेसफुल हुन्छ।
भनेपछि त्यो नेपाली इन्जिनियरहरूबाट नै सम्भव हुने कुरा हो।
एकदमै हामी नेपालीहरूले हामी कुनै पनि देशको नागरिकभन्दा हामी कम छैनौँ, किनभने अमेरिकामा बस्ने नागरिकको दिमाग र नेपालमा बस्ने नागरिकको दिमाग एउटै हो, ब्रेन क्यापेसिटी एउटै हो। उहाँहरूले गर्न सक्ने हामीले गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन। सर नेपालीहरू भनेको त केही गर्छु भनेर लागेपछि गरिहाल्ने, जसरी हुन्छ त्यसलाई कम्प्लिट गर्ने खालको चाहिँ हाम्रो मानसिक चाहिँ त्यस्तो खालको छ।
हजुर।
भेषबहादुर सर, जस्तो पछिल्लो समय जस्तो गाडी भित्राउने कुराहरू पनि गरिराख्नु भएको छ होइन, 25वटा भित्राउँछु म आफैले पनि, मतलब निजी क्षेत्रले भित्राइन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। यो गाडी भित्राउँदाखेरि चाहिँ बिग्रियो भने हाम्रा इन्जिनियरहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? प्राविधिकहरू दक्ष त चाहियो होला नि।
होइन, हामीसित दक्ष प्राविधिक छ। उहाँले भनिहाल्नुभयो हामीले गाडी त आफ्नो नेपालकै प्राविधिकहरूको डिजाइनमा गाडी बनाएर ल्याउन सक्छौँ भने प्राविधिक पनि हामीसित दक्ष प्राविधिक छन्।
हजुर।
हामीसित नेपालमै यहाँ इन्जिनियरिङ कलेजबाट उत्पादन भएका मिडियाका इन्जिनियर साथीहरू पनि हुनुहुन्छ र हामीले चाहिँ उहाँ चाइनाको जो गाडी उत्पादन कम्पनीमै उहाँहरूलाई पठाएर 6-6 महिनाको ट्रेनिङ गराएर पनि ल्याइसकेका छौँ होइन।
हजुर।
त्यो पनि भएर अहिले हाम्रो गाडी बिग्रियो भने चाइनिजले जति छिटो बनाउँछ त्यति छिटो नै हाम्रो गाडी बनाउन सक्ने प्राविधिक पनि हामीसित जनशक्ति पनि छ।
हजुर।
हाम्रो जनशक्तिले गर्न सक्दैन भन्ने कुरोमा होइन, उहाँले भन्नुभयो नेपालीको एउटा भावना छ, गर्छौँ भनेपछि यो गर्छन्, तर हामीलाई गर्नलाई पनि त हौसला त दिनु पऱ्यो नि। पहिला सुरु हौसला दिए पो गर्ने त, हौसला चाहिँ नदिने, कार्यक्रम स्तरमा पनि हौसला दिनुहुन्छ, त्यसपछि बिर्सिनुहुन्छ। तर हामी भन्छौँ विद्युतीय सवारी साधन अहिले सुन्दर यातायातले ल्याएर जुन गाडी ल्यायो र अब हामीले 25वटा थप गाडी ल्याउँदैछौँ, त्यो गाडी पनि हाम्रो प्राविधिकको रेखदेखमा बनेर आउने हो।
हजुर।
हामी हाम्रो कम्पनीले उता बिएके कम्पनी र एलडी मोटरले उत्पादन गरेको गाडी हामी नेपाल ल्याउँदैनौँ। किन ल्याउँदैन? हाम्रो प्राविधिकको रेखदेखमा हाम्रो प्राविधिकले भने अनुसारको फिटिङ भए मात्र नेपालमा आउँछ। होइन भने अस्ति तपाईँले याद गर्नुपर्छ काठमाडौँको चाबेलदेखि लगेर गौशालासम्मको बाटोहरू यस्ता बाटाहरू थिए कि त्यहाँ झन् 1.5 फिटसम्मको खाडाहरू थिए।
हजुर। हजुर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। छोटो समयमा दुईजनालाई सोध्न चाहे, अब यहाँहरूको आफ्नो आफ्नो फिल्डमा चाहिँ सरकारले के गर्नुपर्छ? सुन्दर सर, भेषबहादुर सर चाहिँ जान्छ।
अब नेपाल सरकारले विद्युतीय सवारी साधन भित्राउनुको लागि र सञ्चालन गर्नको निमित्त उहाँहरूले लोनदेखि लगेर सबैमा सहजै भूमिका खेलिदिनुपर्छ।
हजुर,
सरकारले चाहिँ यो कुरामा एकदमै ध्यान चाहिँ पुऱ्याएर अब यो कुरालाई कसरी डेभलप गर्न सकिन्छ, यो कुरालाई कसरी देशभरि फैलाउन सकिन्छ, यो त एक्जिस्टिङ गाडीहरूको सल्युसन हो, त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस् त यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम राजनीति र विकासमा आज हामीले फरक फरक व्यवसाय भएका तर उद्देश्य एउटै भएका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। कसरी इन्धन बचाउने र वातावरण प्रदूषणलाई कम गर्नका लागि नेपालमा विद्युतीय सवारी साधनको आवश्यकता किन भन्ने विषयमा हामीले सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापा र पानीबाट पनि हामीले सवारी साधन चलाउन सक्छौँ भनेर गतिलो उदाहरण प्रस्तुत गर्नुभएका मेकानिकल इन्जिनियर शिशिर जीसीसँग कुराकानी गऱ्यौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।